राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र कुलमान घिसिङको उज्यालो नेपाल पार्टी उनेपा बीच सम्भावित एकताले केही समय नेपाली राजनीति तातिए पनि अन्तत यो प्रक्रिया रोकिएको छ। दुवै पक्षले अन्तिमसम्म प्रयास गरे पनि ठोस सहमति नजुटेपछि एकताको सम्भावना वर्तमान अवस्थामा समाप्त भएको उनेपाले जनाएको छ। रास्वपा सभापति रवि लामिछाने र उनेपाका नेता कुलमान घिसिङ दुवैजनाले आफ्नो अडान नरम नपारेपछि एउटै दल बनाएर आगामी फागुन 21 गतेको प्रतिनिधि सभा चुनावमा जाने योजना सफल भएन। निर्वाचन आयोगले मङ्सिर 19 गतेसम्म चुनाव चिन्ह छान्न दिएको समयलाई ध्यानमा राखेर दुवै पक्षले अन्तिम प्रयास गरे पनि छलफल निष्कर्षहीन रह्यो। उनेपाको बुझाइमा रास्वपाले वार्तामा स्पष्ट निर्णय नदिई बारम्बार ढिला सुस्ती गर्यो, जसले एकता प्रक्रिया रोकियो। रास्वपाले उपसभापति स्वर्णिम वाग्लेको नेतृत्वमा उच्च स्तरीय वार्ता समिति गठन गरेको थियो। तर पछिल्लो समय एक हप्तादेखि औपचारिक वार्ता नै नचलेको उनेपाको दावी छ। स्वर्णिम वाग्ले विदेशमा रहेकाले वार्ता निरन्तरता पाउन नसकेको कारण पनि दुवै पक्षबीच दूरी थपिएको देखिन्छ। रास्वपाले भने सम्भावना अझै बाँकी रहेको बताउँदै कानूनी रूपमा ढोका नबन्दासम्म एकताको सम्भावना खुलै रहने प्रतिक्रिया दिएको छ। उनेपाले अब संगठन विस्तारलाई प्राथमिकता दिएको छ। 51 सदस्यीय केन्द्रीय समिति विस्तार गरिँदै 99 बनाउने तयारी भइरहेको छ भनेदेखि पार्टी प्रवेश कार्यक्रम पनि सुरु गरेको छ। उनेपाको औपचारिक सूचीमा हाल कुलमान घिसिङको नाम छैन, तर उनी विभिन्न जिल्लामा राजनैतिक सभाहरू गर्दै पार्टीलाई जनस्तरमा विस्तार गरिरहेका छन्। वार्ताको अन्तिम क्षणमा सहमति भङ्ग हुनुका पछाडि कुलमान र काठमाडौँका मेयर बालेन शाहबीच भएको भेटको चर्चा निकै भइरहेको छ। उनेपा नेताहरूको अनुसार बालेनले कुलमानलाई चुनावी यात्रामा साथ दिने आश्वासन दिएपछि रास्वपासँगको वार्ता एकाएक सुस्त भयो। कुलमानको टिमका नजिकका नेताहरूका अनुसार बालेनले सँगै जाने प्रतिबद्धता जनाइसकेका छन्, तर मोडालिटी भने गोप्य रूपमा अघि बढिरहेको छ। बालेनको समूह र रास्वपा बीच पनि समानान्तर रूपमा छलफल भइरहेको जानकारी बाहिर आएको छ। उनेपाका केही नेताहरूले यही कारण अहिले नै बालेनको भर पर्न नहुने चेतावनी दिएका छन्। उनीहरूको बुझाइमा तिनै शक्ति रास्वपा, उनेपा र बालेन समूहकै ठाउँमा ल्याउने प्रयास पनि भइरहेको छ, जसले परिस्थिति जटिल बनाएको छ। यद्यपि सहमति नजुटे पनि दुवै दलले चुनावमा सहकार्यको सम्भावनालाई खुलै राखेका छन्। उनेपाका नेता गणेश घिसिङले चुनावी तालमेलका विषयमा छलफल चलिरहेको बताए। रास्वपाका वार्ता समिति सदस्य शिशिर खनालले पनि परिस्थिति अनुकूल भए चुनावमा मिलेर जान सकिने बताएका छन्। उनको भनाइमा रास्वपा सुरुबाटै चुनावी सहकार्यका लागि खुला रहेकाले कुलमान पक्षसँग तालमेल नहुने कुनै कारण छैन। रास्वपा, उनेपा र बालेन समूह हाल विभिन्न दिशामा छलफलमा व्यस्त छन्। जेनजी अभियान र अन्य नयाँ समूहलाई समेत फकाउने प्रयास भइरहेको जानकारी नेताहरूले दिएका छन्। यस्तो अवस्थामा एकता तत्काल सम्भव नभए पनि आगामी सप्ताह वा महिना राजनैतिक समीकरण फेरिए नयाँ मोड लिन सक्ने संकेत पनि देखिन्छ। यद्यपि रास्वपा र उनेपा बीचको एकता प्रयास विफल हुनु विशेषतः वैकल्पिक शक्तिहरूबीचको तालमेलका लागि ठूलो प्रयोग असफल भएको संकेत हो। दुवै दलले आआफ्नै आधार बलियो बनाउँदै चुनावमा भिड्ने तयारी थालेका छन्, तर सहकार्यको ढोका भने बन्द भएको छैन। आगामी चुनाव नजिकिँदै जाँदा परिस्थिति कसरी मोडिन्छ भन्ने नै दुवै दलको भविष्य राजनैतिक समीकरण निर्धारण गर्ने मुख्य आधार बन्ने देखिन्छ।